सकिगयो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त।
सकिगयो नि।
ए सुरु छ्यासा, त्यहाँ तातो खरानी र एक लोटा चोखो पानी लिएर आउन। मलामी गएर आएपछि तातो खरानीमा टेकेर चोखो पानीले हात खुट्टा धोएर मात्रै भित्र छिर्नु पर्यो नि त चोखिएर। अनि साडी ल्यायो त? ल्याइन। अब ल्याउँथ्यौ पनि कसरी? साडी सुहाउँछ कि सुहाउँदैन भनेर चेक गर्नलाई तिमी ट्रायल रुमभित्र छिर्यौ। अब बुढालाई देखाउँछु भनेर बाहिर निस्किँदाखेरि बुढो छैन। यसो पर हेर्दाखेरि बाटो क्रस गरेर बुढो पारी कुद्दैछ। तिमीले बुझेको यति नै हो नि, होइन? अब तिम्रा मनमा चाहिँ बुढो भएको भन्ने भयो होला, तर वास्तविकता अर्कै छ है सुरु। वास्तविकता के छ भनेदेखि तिमी भित्र छिर्ने बित्तिकै मलाई एउटा फोन आयो, ठुला घरे काका हार्ट एट्याक भएर छ्यास्स मर्नु भएको छ। अनि तुरुन्तै घाटमा पुऱ्याएर अहिले आउँदैछु नि त।
घाटबाट किन फर्केर आएको त? त्यही काकासँग जलेको भए हुँदैन थियो?
तिमी यत्तिको रिसाउनु चाहिँ स्वाभाविकै हो है सुरु। खासमा तिम्रो रिस अझै पुगेको छैन कि। तिम्रा ठाउँमा म थिएँ भने त धेरै नै रिसाउँथेँ हो।
धेरै नाटक नगर, बरु साडी लिएर आयो कि लिएर आएनौ?
उता मलामीको टेन्सनले गर्दाखेरि सिधै घर आइएछ है, साडी लिएरै आउनुपर्ने रहेछ है।
अझै पनि केही बिग्रेको छैन, त्यहाँ खुरुक्क गएर अहिले छानेको दोपट्टाको साडी लिएर आउने।
त्यो त हो है, तर अब बजार पनि अलिकति टाढै छ नि त, फुत्त जान पनि अप्ठ्यारो। म भोलि बिहानै गएर छ्यास्स दोपट्टाको साडी लिएर आइ नै हाल्छु सुरु। पर्सा यता नजिकै थियो भने म अहिले नै ल्याइदिन्थेँ क्या, त्यो मलाई आपत्तिको कुरो होइन नि। फेरि
दुपट्टाको साडी आयो, साडी आयो, दुपट्टाको साडी घर घरमै आइसक्यो साडी। दुपट्टाको साडी आयो, साडी साडी, दुपट्टाको साडी आयो, साडी।
सुरु यो नागको पोस्टर नि, यो नाग पञ्चमीको दिन टाँस्या हो कि कहिले? हामी अलिकति कन्फ्युज भयो क्या म।
को के
दुपट्टाको साडी आयो, दुपट्टाको साडी, साडी आयो, साडी घर घरमै साडी आयो। दुपट्टाको साडी आयो, दुपट्टाको साडी, साडी लिनु साडी, साडी आयो, साडी, दुपट्टाको साडी आयो, साडी, दुपट्टाको छानी छानी सस्तो सस्तो घरमै आइपुग्यो साडी। बहिनी साडी लिनुहुन्छ? साडी तिजको बेलामा राम्रो राम्रो छ लिनु, हेर्नु त एकचोटि।
होइन के हो, के गरिरहेको त्यहाँ माथि गएर? साडी देखेनौ, घरमै आइपुग्यो।
त्यही साडी हेर्नै आएको सुरु।
माथिबाट हेर्दाखेरि प्रष्ट देखिन्छ भनेर म त्यसरी यहाँ हेर्न आएको क्या। साडीहरू सबै राम्रो छ। अब साडी किन्ने हो, म झरेँ। यही बेलामा साडी बोकेर यो लैमुत्ते कहाँबाट आइपुग्यो फेरि? सुरु छाना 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 किनिहाल्नु पर्छ।
बुढो यो मन पर्यो मलाई त।
यो राम्रो छ, यो राम्रो छ। दाम त त्यही 9000 त होला नि होइन?
हुन त 9000 हो, तर तपाईँलाई 500 रुपियाँ डिस्काउन्ट गर्दै 8500 दियो।
पसलको र यहाँको दाम एउटै त रहेछ नि अनि किन पसल जानु, यहीँ किन्दा भइगयो नि।
त्यही त। लु पैसा दिनु छिटो।
भ्याट बिल छ त?
के कुरा गर्नुभएको हजुर? यसरी घर घरमा साडी बेच्दै हिँडेको पनि भ्याट बिल हुन्छ त?
ले यसरी व्यवसाय गरेर कर नतिरेपछि देश टाट पल्टिँदैन? यसो ल हेर त, भ्याट बिलै छैन अरे। भ्याट बिल बिना सुरुले मान्दिनन्, कुरो त्यहाँ छ नि त।
के नाममा बिल काटौँ हजुर?
के नाममा काटौँ भनेदेखि हेलो, ला हो र सुरु कहाँ कहाँ पञ्चकमा परेछन्, अहिले बडो मरेछन्, सबै सन्तानै जाने भयो नि। म फेरि मलामी जानुपर्ने भयो, म छासो गइहालेँ। ख्याल माया गर्दैन थिएँ नि बडाउले मलाई।
यसरी लाउँदा त तपाईँलाई त साह्रै राम्रो पो सुहाउँछ त। यसरी लाउने हो क्या, यसरी यसरी घुमाएर होइन, कपाल पनि चिटिक्क मिलाउनु पर्छ क्या यसरी। रातो साडीमा कस्तो राम्रो पो सुहाउँछ तपाईँलाई।
काकाको पञ्चकले बडाउलाई त लगो लगो, आज अब यो सारीवालालाई पनि लाने भयो, यसको पनि मलामी जानुपर्ने भयो मैले। सुरु म एक्कासी फार हुनुको कारण चाहिँ तिमीलाई छोयो नि त त्यसले।
वकिल दामोदरलाई सम्झेर आउनु भएको छ, के पर्यो लु फटाफटी भनिहालौँ त।
एउटा दोपट्टाको साडी श्रीमतीले माग्दा साडी किनिन नसक्ने श्रीमानसँग बस्नै नसक्ने भएकोले डिभोर्स गर्ने निर्णयमा पुगेको भनेर बेहोरा लेख्नुहोस् त वकिल साहब।
अब बेहोरा त मिलाएरै लेख्नु पर्यो वकिल साहब, तर डिभोर्स गरिहाल्ने रहेछु।
कके त बढी नबोले मसँग, खुरुक्क पेपरमा साइन गरिहाल्ने। वकिल साहब पेपर रेडी गराउनुहोस्।
ऋतु लु भन त।
के भन्ने हो र? दोपट्टाको साडी लिनु गएको कहाँ हरायो? आज पनि दोपट्टाको साडी लिएर आएनौ भने तिमीलाई म डिभोर्स दिन्छु। कुरा बुझ्यौ नि तिमीले? दोपट्टाको साडी।
ओहो, पहिला आफ्नो चाहिँ डिभोर्स मिलाउनु पर्ने भयो, यताको डिभोर्स पछि मिलाउला है प्लिज। अहिले म लागेँ।
यो दोपट्टाले त धेरैतिर पो चौबट्टा बनाएको छ है सुरु, तर हामी त किन्ने हो।
तिम्रो नाटक धेरै भयो, दुपट्टाको साडी नल्याइन्जेल तिम्रो ढोका खुल्दैन।
सकिगयो नि,
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगयो नि।
ए खसी, अब तँलाई जोगाउने कि बुढी जोगाउने भन्ने कुरामा तँलाई सर्लक्कै बेचेर बुढी जोगाउने भन्ने निष्कर्षमा पुगेँ है मल्लुर। किनभने यहाँ दोपट्टा साडीको कुरो छ नि त। तर तँलाई म जिन्दगीभर सम्झिन्छु है, I miss you खसी। अब तेरो बिदाईको यो समारोहमा तँसँग एउटा म सेल्फी पनि लिन्छु यहाँ सम्झनाका लागि।
होइन, के हालेका छौ मुखमा? बोल्दैनौ त, भोक लाग्यो हामीलाई।
ल यो ल्वाङ तिनैजनाले बराबर बाँडेर खाने। ए ढोनाके, बढी खालास् नि तैँले फेरि।
होइन, तिमीलाई के लाग्छ?
गर्व लागिराखेको छ नि मलाई त, कमसेकम यी ल्वाङ त खुवाइराखेको छु होइन?
वैज्ञानिकले सबैको औषधि बनाएछन्, यी थेत्तरको औषधि चाहिँ बनाएनछन्। अब यसो गरौँ, हामी बोल्ड निर्णय गरौँ। म चाहिँ तात्तिएँ।
त ढोनाकेको नाकको डाँडी मात्रै बोल्ड हो कि भनेको त निर्णय पनि बोल्ड गर्न थालिस् होइन त? मेरा यी टोड्का परेका कानलाई सुना त के हो बोल्ने रे।
मेरो बोल्ड निर्णय भनेको अब म कमाउँछु, तिमी पनि कमाऊ, काकी तिमी पनि कमाऊ, लुरी तिमी पनि कमाऊ। अब आफू कमाउने आफै खाने।
ए बोल्ड नाके, म त तिम्रो बुढी हो नि।
मैले मेरो बुढी नभएर तिमी किराना पसलेको बुढी हो भनेको छ र?
किराना पसलेको बुढी भए त कमसेकम टन्न खान पाइन्थ्यो, यसरी भोकै त बस्न पर्थेन नि।
अब पनि टन्न खान पाउँछौ, तर आफै कमाउनु पर्छ। तिमी पनि सहमत छौ नि यो कुरामा काकी?
अब सहमत त जनाउनै पर्यो नि, यिनका मात्रै भर पर्दा यी आन्द्रा सुक्ने भए। म पनि आफै कमाउँछु, आफै पेट पाल्छु, तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
आफू कमाउने आफै खाने मेरो बोल्ड निर्णयलाई समर्थन गर्नेले ताली बजाउँ त लु।
अब यिनको हालत देख्न पाइन्छ।
मेरी आमै नि नाति मारी जखमले खसी लिएर कता?
सुरुलाई केही गर्दा पनि दोपट्टाको साडी किन्न सकिनँ, गोजीमा सुक्कै भएन। अनि यही खसी बेचेर भए पनि सुरुलाई एउटा दोपट्टाको साडी चाहिँ किनिदिनु पर्यो भनेर यसो डुलाउँदै लिएर हिँडेको।
खसी त मै किनिदिन्थेँ,
तर के हजुर
सुक्को छैन। त नाति त गरिब मात्रै होइन नाति, तँ बुद्धु पनि रहेछस्। अहिलेको जमानामा पनि यसरी खसी डुलाएर पनि कहीँ बिक्री हुन्छ? यसलाई त काटेर भाग लगाएर चोकमा बेच्न राखो भनेदेखि सेकेन्डमै बिक्री भइहाल्छ नि।
अब कहाँ काट्ने कहाँ भुत्ल्याउने?
ल अब भुत्ल्याउनलाई चाहिँ एक नम्बरको सिपालु त्यो चन्द्रमुखी हो। कहिलेकाहीँ मेरो दारी कपाल राम्रैसँग भुत्ल्याउँछिन् तिनले, तर आज हुँदैन। एकदमै बोल्ड निर्णय भएको छ, त्यही भएर यो जखमलेको दारी कपाल त म सेप हानिदिइहाल्छु नि, होइन?
लु त्यसै गरौँ हजुरबा।
ल त्यसै गरौँ।
ए है ए है, के त भन्दाखेरि आखिरमा हो दसैँको लागि ल्याएको खसी मोटो त बनाउनु पर्यो नि। होइन खसी खोइ? ए है ए है, ल यहाँ पनि छैन, होइन कतै छैन त। खसी कहाँ गयो?
ल हेर है नाति, लगभग लगभग भाग पनि लगाइसकियो। अब 3 मिनट 23 सेकेन्डभित्र यो मासुको भाग सबै गाउँलेहरूले आएर एउटा एउटा लाँदाखेरि एउटै बाँकी रहँदैन। ल।
ए हो र हजुरबा?
अनि
त्यसो भनेदेखि म पनि 4 मिनट 14 सेकेन्डमा दोपट्टाको साडी लिएर सुरु भएको ठाउँमा पुगि नै हाल्छु।
तेरो बुढी त साह्रै भाग्यमानी रहेछ नि त नाति। ए सम्मान, लोकल खसीको मासु लाने हो
हजुर, यत्रो गाडी दुर्घटना भएर गाउँै शोकमा परेको छ। तपाईँ भने मासु बेचेर बस्नु न, अहिले गाउँले थाहा भयो भने ढाड भाँच्लान्, खुरुक्क उठाएर लगिहाल्नु है, मार्लान् फेरि।
नाति? लु है, गाउँमा मरिमराउ परेको बेलामा हामी चाहिँ यहाँ मासु काटेर बसिराखेका छौँ। गाउँलेहरूले हामीलाई देखे भने चाहिँ हाम्रो ढाड चाहिँ दरै खुस्काउँछन् है बाबु।
यत्रो मासु अब के गर्ने त हजुरबा?
त्यो त मलाई के थाहा त अब।
ओडारे दाइकोमा एकछिन मकै भाँचिदिएको 50 रुपियाँ दिइहाले, दुनोट र चिया भइहाल्यो, आजलाई भइहाल्यो।
किराना पसलमा चामल तेलाइदिएको, दालमोट चिउरा दिए, आजलाई भइहाल्यो।
एकछिन गएर मन्दिरमा बस्या यति चामल जम्मा भइहाल्यो।
त्यही त, पाडेको न बुढी पर्यो, माग्ने ठग्ने चोर्ने त्योभन्दा बढी के नै जानेको छ र। पौरखीले यी यसरी खान पाउँछ, काम नगर्नेले अरूले खाएको हेर्ने थुक निल्ने त हो नि। लुरी हेर न, खान नपाएको जस्तो अनुहार छैन त। काम गर के काम, खान पाइन्छ। म त मरे पनि दिन्न।
म पनि दिन्न।
म त दिन्थेँ, अब भतिजोले बोल्ड निर्णय गरौँ, त्यही भएर म पनि दिन्न।
छाँगैबाट खस्यो होइन त? एक एक टुक्रो दिन्छु। भनौँ भने नियम विपरीत हुन्छ। भतिजोले बोल्ड डिसिजन गरेछ, भतिजोको निर्णय त मान्नै पर्यो नि, होइन?
ए है ए है, यो दसैँलाई भनेर किनेको खसी कहाँ चाहिँ गयो? ए बुहारी कके खोइ?
मलाई के थाहा,
अनि खसी नि?
खसीको गोठालो हो र म गयो होला नि चर्न।
ए बान खसी खोइ?
ए खसी पखाइ त,
ए है ए है, के गरेको यो?
यो चाहिँ छेस टुक्राको।
के गरे बाउ? तँलाई लातका लात हानेको, काट्न त तँलाई नै मन थियो, तर खसी परेनस्। दसैँको लागि भनेर त्यति माया गरेर पालेको खसी काटेर तिरपालमा बेरेर ल्याइछैन। ल तँलाई त मार्छु होला हौ म। ल मरिरह, कहिले सुध्रेन।
छिरू हामी बाउ छोराको यस्तो कहिलेकाहीँ चलिरहन्छ कि।
ओइ कके, बिहिबार मेरो साथीहरूसँग दर खाने प्रोग्राम छ। बिहिबार पनि मैले दुपट्टाको साडी लाएर नाच्न पाइनँ भने म तँलाई डिभोर्स दिन्छु।
सकिगयो नि,
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगयो नि।
यो नमस्ते।
खासमा आफूभन्दा गन्ने मान्ने मान्छेलाई नमस्ते गर्न खासै कारण चाहिँदैन नि काकु।
त्यो त हो, तर केही विशेष काम पनि पो छ कि?
अब त्यस्तो विशेष नै पनि खास केही होइन, एउटा सानो बिन्ती बिसाउँ कि भनेर छ्यास्स निस्केको काकु।
ए लु बिसाउन त बिसाउ, कस्तो बिन्ती हो बिसाउ।
खासमा मलाई 10,000 जति सापटी चाहिएको थियो काकु। यो गाउँमा तपाईँ जतिको हुने खाने र मनकारी मान्छे अर्को छँदा पनि छैन, त्यही भएर एक महिना जतिलाई यसो सापटी मिल्छ कि भनेर।
बडो राम्रो कुरा गरिस् है लु, तर तँलाई त्यो पैसा चाहिएको चाहिँ किन हो? कुनै उद्यम पो गर्न थालिस् कि?
अब उद्यम भन्दा पनि मैले बिहे गरेको काकुलाई थाहा छँदैछ। मेरी बुढी सुरुले एउटा दोपट्टाको साडी भनेको धेरै भइसक्यो, त्यो साडी नलिकन घर जान सक्ने अवस्थै भएन। त्यही भएर काकुले यो समस्या टारिदिनुहुन्छ कि भनेर।
ए भनेपछि सापटी मागेर साडी किनिदिन पर्ने। अब साडी किनिदिएपछि पेटीकोट पनि किनिदिन पर्ला, त्यसको लागि पनि सापटी चाहिएला। अलि पछि गहना किनिदिन पर्ला, त्यसको लागि पनि सापटी माग्न पर्ला। अलि पछि छोराछोरी जन्मेलान्, त्यतिखेर पनि सापटी नै माग्नु पर्ला। जिन्दगी सापटीले चल्दैन कोक्रोच। छोरो मान्छे भएपछि श्रीमतीका आवश्यकताहरू आफै पुरा गरिदिन सक्नुपर्छ, नत्र बिहे नै गर्नु हुँदैन। त्यसैले यो सापटी मागेर साडी किनिदिने भन्दा पनि आफू काम गरेर कमाइले साडी किनिदिनुपर्छ, बुझिस्?
काम त गर्ने काकु, तर के काम गर्नु र भन्ने बित्तिकै काम पनि पाइँदैन।
हेर, तेरा यस्ता सग्ला हातखुट्टा छन्, स्वस्थ शरीर छ, काम किन नपाउनु? काम भन्ने कुनै पनि सानो ठुलो हुँदैन। तैँले मजदुरी गर्न सक्छस्, ज्यामी गर्न सक्छस्, मेहनत गरेर पाखुरी बजाएर पैसा जुटाएर श्रीमतीलाई साडी किनेर लगिदे त, अनि थाहा पाउँछस् परिश्रमको फल कति मिठो हुन्छ भनेर। हेर, मेहनत गर्ने बानीले नै जीवन सहज बनाउँछ कक्रोच। सापटीले जिन्दगी चल्दैन। त्यसैले जा, अहिले सुरु गर, काम गर, मेहनत गर।
टमाटर अलि पुगेन है
मसला हालिसकेको।
बुवालाई गाह्रो भए म भुटिदिन्थेँ।
दालमोस चिउरा खानुभन्दा त मासु भुट्नै सजिलो छ, होइन?
काका।
पकाउँछ मुला कावाहरू। यो पात लिएर आऊ, जाऊ, चढाएर खानु पर्यो नि। कुदेका।
छाको। मलाई अहिलेसम्मको सबैभन्दा उत्कृष्ट लागेको चाहिँ यो ढोनाकेको बोल्ड डिसिजन, आफै कमाउने आफै खाने, होइन?
म खान्न, म यति जाबो हात्तीको मुखमा जिरा।
त्यसो भए मै खाइदिन्छु।
सकिगयो नि,
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगयो नि।
ए भाइ, कति काम गरेको, बिहानदेखि गरे गरे देखाएको छु, रात परिसक्यो।
अब मजदुरलाई के दिउँसो के रात दिने दाइ, आफ्नो लागि भन्दा पनि परिवारका लागि गरिरहेको छु काम, रातभरि काम गर्छु दाइ म। साहुजी, त्यो अस्ति मेरो बुढीले हेरेको दोपट्टाको साडी निकालिदिनु त।
ए त्यो साडी त बिक्री भइसक्यो नि, अर्को कलरमा छ, देखाउँ।
हुन्छ देखाउनु न, मेरी बुढीलाई सुहाउँछ नि है।
ए अस्तिको म्यामलाई एकदम राम्रो सुहाउँछ।
कति हो, कति दाम हो?
9000।
साथीहरूसँग दर खाने कार्यक्रम छ नि त सुरुको। अब यो साडी लाएर मजाले नाच्नु है, मेरी सुरुलाई तिज लाग्यो।
सकिगयो नि।